कान हल्लाइदियो भन्ने मैले हल्लाइदिन्छु। धेरैले प्रयास गर्न लागे हेर्नुहोस्, कोहीले सिकेन। भयो मैले सिकेको लगभग तपाईँको 35-36 वर्ष भयो। त्यतिखेर हाम्रो 1500 रुपियाँ दिहाडी थियो भने मलाई 500 पुरस्कार दिएको। आफ्नै दिमागबाट निकालेर मैले यस्तो सिकेको। मसँग त्यो कला छ। जहर सिंगोली, बबाई 2, दाङ। म चाहिँ बस्ने विजयनेता बैसरी। र मैले यो कला इन्डिया 13 वर्षको जान सुरु गरेको हुँ। इन्डिया जाँदा जाँदा यस्तै सोख जाग्यो होला, अनौठो लाग्यो। मैले अब के गरे हुन्छ त भन्ने आफै यो आफैले आफ्नै दिमागबाट निकालेर मैले यस्तो सिकेको हो।
कति वर्ष भयो सिकेको अहिले?
यो भयो मैले सिकेको लगभग तपाईँको 35-36 वर्ष भयो।
यसमा रहस्य त्यस्तो केही छ कि तपाईँले आफ्नै दिमागले यो गर्नुभएको?
आफ्नै दिमागले हो, मैले कसै कुनैबाट सिकेको होइन।
कसरी मनमा आयो तपाईँको यो, मतलब यो चाहिँ हाम्रो?
त्यो त ठ्याक्कै अब कसरी त्यो दिमागले क्याच गर्यो त्यो मलाई आफैलाई पनि महसुस भएन, तर त्यो चाहिँ मसँग त्यो कला छ।
हजुर हजुर, एकचोटि हेरौँ न त। एकदम। कस्तो यो हामीले पशुहरू कान हल्लाएको देखेका छौँ, तपाईँलाई आश्चर्य लाग्दैन?
हजुर,
अब तपाईँलाई कस्तो लाग्छ आफूले आफूलाई कि अब मैले एउटा मान्छे भएर पनि मैले कान हल्लाउँछु?
मैले यो पुरस्कार सर मैले इन्डिया पनि विवाहमा ल्याए हेर्नुहोस्।
हजुर
म त्यस्तै जमिदारको घर गाउँमा लागेको थिएँ।
हजुर
यो कला तैँले सिकाउनु पर्छ भनेपछि, त्यहाँ गएर पनि देखाउनु पर्छ भनेपछि त्यहाँको सारा जन्ती बगाल हाँस्यो हेर्नुहोस्। मैले यो कला देखाएँ। मलाई त्यतिखेर हेर्नुहोस्, त्यतिखेर हाम्रो 1500 रुपियाँ दिहाडी थियो भने मलाई 500 पुरस्कार दिएको। मलाई यो सिक्ने भनेर धेरैले प्रयास गरे, तर कसैले सिक्न सकेन।
हजुर। के छ यसमा त्यस्तो तपाईँले आफ्नै केही अब तरिका लगाउनुहुन्छ कि अथवा अरू मान्छेले सिक्न सक्छ सक्दैन यो कला?
त्यो चाहिँ धेरैले प्रयास गरे क्या सर, कसैले सकेन क्या।
सकेनन् भनेपछि अहिले तपाईँसँग मात्रै छ यो।
हजुर,
मलाई पनि अचम्म लाग्यो, त्यही भएर नि यो भिडियो तयार पार्न गइराखेको छु। यो खास तपाईँलाई के लाग्छ, आफूमा भएको कला चाहिँ मसँग जस्तो छ अथवा यस्तो कला अरूसँग छ छैन, कस्तो लाग्छ? गर्व लाग्छ कि लाग्दैन?
गर्व लाग्छ। अब सिक्ने प्रयास धेरैले गरे हेर्नुहोस्, गाउँमा पनि अब त्यस्तो कान हल्लाइदियो भन्ने मैले हल्लाइदिन्छु। धेरैले प्रयास गर्न लागे हेर्नुहोस्, कोहीले सिकेनन् अहिलेसम्म।
एक किसिमको मान्छेहरूलाई त्यो रमाइलो पनि मिल्ने, मनोरञ्जन पनि मिल्ने भयो।
हाँस्ने हेर्नुहोस् यो देख्दाखेरि हाँसी कसैले अब सिक्छु भनेर धेरै प्रयास गरे, कसैले सकेन हेर्नुहोस्।
हजुर, एकचोटि फेरि हेरौँ न एकचोटि तपाईँको यो। हजुर हजुर, एकदम एकदम धेरै खुसी लाग्यो तपाईँसँग यसरी आज तपाईँको भिडियो पहिलोपल्ट हामीले तयार पार्दैछौँ।
हजुर,
आशा छ अब यो भिडियोलाई हामीले सकेसम्म सामाजिक सञ्जालमा राख्नेछौँ। ठिक छ, हामीसँग आएर मिठो कुराकानी गरिदिनु भयो, आफूमा भएको कला हामी माझ राखिदिनु भयो, धन्यवाद दिन चाहन्छौँ। केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अरू केही छैन सर। अब त्यो राम्रो गराइदिनु भयो भनेपछि अब मलाई पनि राम्रो होला र अब तपाईँहरूलाई पनि हेर्ने साथीहरूलाई पनि राम्रो होला भन्ने हो क्या र।
हजुर, हुन्छ, हस्, धन्यवाद।
हवस्।